नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज पनि म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले 13 जना नेपालीको ज्यानजानी गरी भएको काबुल घटनापछि जोखिमपूर्ण मुलुकमा नेपाली कामदारको प्रवेश र उनीहरूको सुरक्षा चुनौतीका सन्दर्भमा परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलसँग कुराकानी गर्ने तयारी गरेको छु। उहाँ यसअघि पाकिस्तानका लागि नेपाली राजदूत भएर काम गर्नुभएको थियो। लामो समय उहाँले इस्लामाबाद स्थित नेपाली दूतावास मार्फत सुरक्षा दृष्टिकोणले निकै जोखिमपूर्ण मानिएका अफगानिस्तान, इराक लगायत मुलुकको पनि कूटनीतिक जिम्मेवारी निभाउनु भएको थियो। श्रोता, आजका अतिथिसँग यहाँलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। अफगानिस्तानको काबुलमा तालिबानी विद्रोहीको आक्रमणमा परी 13 जना नेपाली कामदारको मृत्यु भएको घटनाले यति बेला मुलुक शोकमा डुबेको छ। आक्रमणमा परी अन्य केही नेपाली घाइते भएका छन्। सुरक्षा दृष्टिकोणले निकै जोखिमपूर्ण मानिने अफगानिस्तान, इराक जस्ता मुलुकमा हजारौं कामदार रोजगारीका क्रममा रहेका बेला पछिल्लो काबुल घटनाले उनीहरूको सुरक्षा चिन्तालाई अझै बढ़ाइदिएको छ। निकै जोखिमपूर्ण मानिने त्यस्ता मुलुकमा रोजगारीका लागि भनेर नेपाली कामदार किन जान्छन्? उनीहरूलाई त्यस्ता ठाउँमा कसरी पुर्याइन्छ? जोखिमपूर्ण मानिने मुलुकमा नेपाली कामदारको प्रवेशलाई रोक्न किन नसकिएको होला? आज हामी काबुल घटना र यससँग सम्बन्धित रहेर विषयमा रहेर पाकिस्तानका लागि नेपाली राजदूतको रूपमा लामो समय काम गरेर केही समय अघि फर्किएका र हाल परराष्ट्र मन्त्रालयमा प्रवक्ता रहेका भरतराज पौडेलसँग कुराकानी गर्नेछौं। कुराकानीका लागि उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद दिनेशजी।
सुरुमा म काबुल घटनामै केन्द्रित हुन चाहे। 13 जना नेपालीको ज्यान जाने गरी भएको सो घटना आत्मघाती थिएन भनेर घाइतेहरूले भनेका कुराहरू आज मात्रै सार्वजनिक भएका छन्। खासमा नेपालीलाई लक्षित गरी कसरी त्यस्तो घटना भएको रहेछ? सरकारलाई कुनै विवरण प्राप्त भएको छ?
दिनेशजी, त्यो आत्मघाती होइन कि भन्ने खालको समाचार पनि मैले अहिले बिहान पढेँ। तर त्यहाँ हामी आफू तत्काल प्रेजेन्स नभएको कारणले गर्दाखेरि अफगानिस्तान सरकारको आन्तरिक मन्त्रालय, गृह मन्त्रालय, उसले दिएको आधिकारिक जानकारीलाई नै हामीले अहिलेसम्म आधिकारिक मान्नुपर्ने हुन्छ। तर यो जानकारी हिजो यहाँ आउनुभएका 24 जना मध्ये एक दुईजना साथीहरूले बताउनु भएको सञ्चार माध्यम मार्फत हामीले प्राप्त गर्न साथै अहिले काबुलमा रहिरहनुभएका हाम्रा कार्यवाहक राजदूतलाई अफगान सरकारसँग यो विषयमा चाहिँ कुराकानी गरेर यसको छानबिन र अनुसन्धान गर्नको लागि चाहिँ आग्रह गरेका छौँ।
अब जस्तो त्यो घटनालाई हामीले हेर्ने हो भने सुरक्षा जोखिमले अति संवेदनशील मानिने क्षेत्रमा रोजगारदाता कम्पनीको पर्याप्त सुरक्षा सतर्कता नदेखिएको हो कि भन्ने अन्दाज अथवा अनुमान गर्न सक्छौं?
हामीलाई पनि त्यो शङ्का लागेको छ। विशेष गरी उनीहरू बस्ने क्याम्पदेखि उनीहरूले ड्युटी गर्ने स्टेसनसम्म आवत जावतमा चाहिँ पर्याप्त चाहिँ सुरक्षा सतर्कता अपनाइएन कि भन्ने हामीलाई लागेको हुनाले त्यो कम्पनीसँग हामीले यो विषयमा चाहिँ कुरा स्ट्रङली राखेका छौँ, एकदमै स्ट्रङली राखेका छौँ र अहिले तत्कालै अहिले त्यहाँ भएकाहरूको लागि चाहिँ नयाँ सुरक्षा प्रबन्ध चाहिँ सुरु भइसकेको छ, आजदेखि हुन्छ भनेर चाहिँ हाम्रो कार्यवाहक राजदूतले हामीलाई रिपोर्ट गर्नुभएको छ। र यो विषयमा अरू फर्दर पनि हामीले चाहिँ त्यो कम्पनीसँग कुरा गरिराखेको अवस्था छ।
अब त्यहाँ कति जति नेपाली अझै पनि रोजगारीकै क्रममा छन्, सरकारसँग त्यसको विवरणहरू के कस्तो छ?
दिनेशजी, यो अलिकति यसको बारेमा मैले थोरै केही कुराहरू भन्नुपर्ने हुन्छ। 2062-63 देखि नेपाल सरकार श्रम मन्त्रालयले अफगानिस्तानलाई पार्सियल्ली ब्यान्ड कन्ट्री भनेर केही दुई तीनवटा क्षेत्रमा मात्रै नेपाली कामदारहरू चाहिँ श्रम स्वीकृति लिएर जान पाउने, त्यसबाहेक अरू क्षेत्रमा जान नपाउने गरेर तोकेको मुलुक हो यो। त्यो दुईटा क्षेत्रहरू के हुन् भने त्यो दुई तीनवटा क्षेत्र एउटा कूटनीतिक नियोगहरूमा चाहिँ काम गर्न जाने, दोस्रो चाहिँ संयुक्त राष्ट्रसंघ र यसका मातहतका कार्यालयहरूमा काम गर्न जानेहरूको लागि चाहिँ श्रम स्वीकृति दिने भनेर। त्यो गरे अनुसार चाहिँ 2062-63 देखि अहिले पछिल्लो तथ्याङ्कसम्म श्रम मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कसम्म चाहिँ जम्मा 8614 जना नेपालीहरूले श्रम स्वीकृति लिएको देखिन्छ। अब त्यो 8614 मध्येमा कतिजना गए कतिजना गएनन् भन्ने आफ्नो ठाउँमा होला।
र ती सबै मान्छेहरू अहिले त्यहाँ छन् अथवा छैनन् भन्ने चाहिँ भन्न सकिँदैन। कोही गएर फर्किसकेका पनि हुनसक्छ, कोही जाँदै नगएको पनि हुनसक्छ, तर त्यहाँ चाहिँ हाम्रा नेपालीहरू हुनुहुन्छ। दोस्रो माध्यम के छ भने यो त पार्सियल्ली स्वीकृति के अरे ओपन भएको कारणले गएकोहरू संख्या अथवा स्वीकृति लिएको संख्या हो।
हजुर।
त्यहाँ अरू क्षेत्रहरू छन्। यस अगाडि 2014 भन्दा अगाडि त्यहाँ नेटो सैन्यहरूको उपस्थिति थियो र उनीहरूका अफगानिस्तानको विभिन्न ठाउँहरूमा बेसहरू थिए। ती बेसहरूमा चाहिँ सपोर्ट सर्भिस भनेर भनिन्छ। जस्तै सपोर्ट सर्भिस भनेको त्यहाँ बस्ने सैनिकहरूको लागि त्यहाँ गुजारा गर्नुपर्ने सबै कामहरू गर्नुपर्ने हुन्छ। उदाहरणको लागि किचनमा चाहिँ सेफहरू हुने भए, किचन हेल्पर हुने भए, क्लिनर हुने भए, अनि सरसफाई गर्ने अरू कर्मचारी हुने भए, प्लम्बर हुने भए, इलेक्ट्रिसियन हुने भए, त्यस्तै सपोर्ट सर्भिसमा काम गर्ने नेपालीहरू पनि त्यहाँ प्रशस्तै जानुभएको थियो। तर उहाँहरू श्रम स्वीकृति लिएर गएको अवस्था होइन, किनकि त्यो बेसहरूमा काम गर्नलाई नेपाल सरकारले श्रम स्वीकृति इस्यु गर्दैन थियो। त्यसो हुनाले यो दुई थरी नेपालीहरू त्यहाँ हुनुभएको, जो त्यो दोस्रो किसिमबाट जानुभएको छ उहाँहरू प्राय जसो चाहिँ अनौपचारिक माध्यमले निजी सम्पर्क अथवा चाहिँ अरू नै रुटबाट चाहिँ जानुहुन्छ।
अब जस्तो हजुर
त्यसले गर्दाखेरि उहाँहरूको यकिन तथ्याङ्क चाहिँ कतै पनि उपलब्ध छैन।
छैन, नियोगसँग त्यस्तो जानकारी पनि छैन, किनभने अवैधानिक बाटोबाट।
हामीसँग केही जानकारी छ, तर त्यो नै आद्योपान्त र कम्प्लिट जानकारी चाहिँ होइन त्यो।
जस्तो नि पौडेलज्यू, यहाँले पाकिस्तानमा राजदूत भएर काम गर्दाखेरि इराक, अफगानिस्तान जस्ता जुन सुरक्षा दृष्टिकोणले निकै जोखिमपूर्ण मुलुकका रूपमा मानिन्छन्, ती मुलुकको पनि अवस्थालाई हेर्ने, वस्तुस्थिति बुझ्ने अवसर मौका पाउनुभयो। सरकारले अनुमति आंशिक रूपमा खुला गर्दाखेरि यो संख्यामा गए र अरू बाँकी अवैधानिक बाटोबाट पनि गइरहेका छन्। ज्यानको बाजी राखेर धन कमाउने आशमा कामदारहरू त्यस्ता मुलुकमा कसरी पुग्दा रहेछन्? त्यहाँका गएका कामदारसँग पनि यहाँले केही त्यस्तो कुराकानी गर्ने विगतमा मौका पाउनुभयो?
दिनेशजी, म यी दुईटै मुलुकमा पटक पटक भिजिट गरेको छु नेपालको राजदूतको रूपमा र त्यहाँ कार्यरत चाहिँ सम्भव भएसम्मका धेरै नेपालीहरूलाई भेट्ने कोसिस पनि गरेको छु। म क्याम्पहरूमा पनि भिजिट गरेको छु। त्यसकारणले मलाई केही फर्स्ट ह्यान्ड नलेज र इन्फर्मेसन छ यसबारेमा। अब त्यहाँ जाने चाहिँ मैले यहाँलाई भन्नुपर्दा वास्तवमा पुल फ्याक्टर र पुस फ्याक्टर दुवै छन् त्यहाँ जानको लागि।
त्यो भनेको
त्यो भनेको के भनेदेखि पुस फ्याक्टर भनेको चाहिँ नेपालमा रोजगारीका अवसरहरू नहुनु, भएका अवसरहरू पनि अत्यन्त सीमित हुनु, हामी लामो समयदेखि एउटा ट्रान्जिसनमा गुज्रिनु, जसले इकोनोमिक एक्टिभिटिजहरू र चाहिँ यत्रो अहिले हरेक वर्ष हजारौं युवाहरू रोजगार बजारमा आउँछन्, उनीहरूलाई एब्जर्ब गर्ने क्यापेसिटी नहुनु, यी कारणहरू छन्।
एउटा बाध्यता सिर्जना हुने।
बाध्यता सिर्जना हुनु एकदमै निश्चय नै। अनि दोस्रो कारण के छ भनेदेखि अफगानिस्तानको कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ त्यो अत्यन्त जोखिमपूर्ण मुलुक हो रोजगारी गर्नको लागि। त्यो हाम्रो नेपालीको लागि मात्रै होइन, सबैको लागि, कसैको लागि पनि जोखिमपूर्ण मुलुक हो। तर त्यहाँ हाम्रो नेपाली दाजुभाइहरू त्यति जोखिमको बावजुद पनि जान इच्छुक हुनु र जान गइरहनुको चाहिँ एउटा मेजर कारण चाहिँ त्यहाँ पाइने चाहिँ तुलनात्मक रूपले अलि धेरै तलब सुविधा
आर्थिक प्रलोभन नै भयो त्यो।
भन्नु पर्यो एउटा। र अब त्यो अलिकति धेरै तलब सुविधा देखेपछि जान त्यो रिस्क लिन चाहने बिहेभियर अलिकति बढी हुँदो रहेछ। दोस्रो कारण यसैसँग म जोड्छु, जो अनौपचारिक रूपमा त्यहाँ लगिन्छन्, दलालहरूले लग्छन्, पुर्याउँछन्, ठग्छन्, त्यो चाहिँ के भने दलालहरूले फेरि असाध्यै झुट्ठा प्रलोभन पनि देखाउने, झुट्ठा प्रलोभन देखाउने र कतिपयलाई त्यहाँ लगेर अलपत्र पनि पारिदिने गरेका छन् र त्यो अलपत्र पारेकाहरूलाई हामीले पटक पटक रेस्क्यु गरेर फिर्ता गर्नु परेको अवस्था छ।
भनेपछि अझै पनि त्यहाँ अवैधानिक बाटोबाट दलालको फन्दामा परेर विदेश गए, तर उनीहरू फर्किन चाहने अवस्था भएर पनि फर्किन नसक्ने अवस्थामा पनि थुप्रै कामदारहरू छन्।
यस्तो छ दिनेशजी, त्यो हामी फर्किन चाहन्छौँ भनेर नियोगमा उहाँहरूले सम्पर्क गर्नुभयो भनेदेखि नेपाल सरकारले अहिलेसम्म र म त्यहाँ छन्जेलसम्म हामीले हर तरहले उहाँलाई फर्कनलाई फेसिलिटेट गरेका छौँ। कसैलाई अलिकति समय लागेको हुनसक्छ, कसैलाई अलिकति छिटो हामीले त्यो काम सम्पन्न गर्न सकेका हुन सक्छौँ स्विफ्टली, तर इच्छा गर्नुभयो भनेदेखि फर्काउनै नसकिने भन्ने चाहिँ होइन, फर्काउन सकिन्छ। तर कारण के छ भने उहाँहरू त्यहाँ पुग्दासम्म चाहिँ दुईटा कुराहरू चाहिँ भइसकेका हुन्छन् कि एउटा उहाँहरूले चाहिँ दलालहरूलाई प्रशस्तै लगानी गरेका हुनुहुन्छ, यहाँ सायद घरखेत बेचेको हुनु पर्ला अथवा ऋण लिएर चाहिँ त्यो खर्च गरे हुनु पर्ला। अब गइसकेपछि त त्यो ऋण पनि असुल गरिएन भने र बालबच्चालाई चाहिँ पाल्नको लागि, पेट पाल्नको लागि चाहिँ अलिकति पैसा जोगाड गर्न सकिएन भनेदेखि त कसरी गुजारा गर्ने र भन्ने एउटा ठुलो सङ्कट उहाँहरूलाई आइलाग्छ। दोस्रो के हुन्छ भनेदेखि त्यहाँ पुगी अब यहाँ आइ त सकियो भनेदेखि अब अलिकति कमाइ नगरी फर्केर त घरमा गएर कसरी गुजारा गर्ने हो र भन्ने उहाँहरूलाई चाहिँ त्यो समस्या पर्ने कारणले चाहिँ कतिपयले त्यहाँ पुगिसकेपछि रिस्कको बावजुद पनि उहाँहरू तत्कालै फर्कन इच्छा नगर्ने गरेको पनि मैले पाएको छु।
त्यो व्यवस्था भयो गरिबीका कारण।
त्यो व्यवस्था सही।
अब जस्तो काबुल यहाँले भन्नुभयो कुनै पनि कामदारका लागि सुरक्षित गन्तव्य अथवा सुरक्षित ठाउँ होइन भनेर भन्नुभयो, तर सरकारले त्यस्तो ठाउँमा पनि आफ्ना नागरिक जनतालाई चाहिँ जाऊ भनेर आंशिक रूपमा खुला गर्नुको कारण चाहिँ के हो?
हजुर,
हामीसँग तपाईँले केही कुराहरू त्यस्तो सेयर गर्न सक्नुहुन्छ?
मैले दिनेशजी यसबारे यो 62-63तिर लिएको निर्णय हो र त्यतिखेर चाहिँ के थियो भने नेटो सैन्यको अलिक ठुलो उपस्थिति थियो है। त्यो ठुलो उपस्थिति भएपछि चाहिँ अलिकति सुरक्षा रिइन्फोर्समेन्ट अलिकति बढी चाहिँ थियो। यसको बावजुद पनि घटना नघटेका होइनन्, झन् ठुला ठुला घटना पनि भएको छन्। तर के छ भनेदेखि हामीले अर्को ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ कि यो ब्याकग्राउन्ड के हो भनेदेखि विगत 37 वर्षदेखि अफगानिस्तानमा विभिन्न खाले अत्यन्त जटिल आन्तरिक द्वन्द्वबाट गुज्रिरहेको मुलुक हो अफगानिस्तान। तर त्यो नेटो सैन्यको उपस्थितिपछि त्यहाँ केही टाइट कन्ट्रोल र सेक्युरिटीका अरू प्रिकसनहरू लिँदाखेरि चाहिँ घटनाहरू चाहिँ घटे पनि अलि ती घटनाहरू कम हुँदै आएका थिए। र काबुल इटसेल्फमा चाहिँ जहाँ कूटनीतिक नियोगहरू हामीले पठाउने भनेका ठाउँहरू र संयुक्त राष्ट्रसङ्घका कार्यालयहरू छन् त्यहाँ चाहिँ रिलेटिभली चाहिँ स्टेबल अवस्था आएको थियो। त्यसकारणले त्यो विषयमा चाहिँ निर्णय लिइएको होला। अब हामीले यस्ता घटनाहरू बढेर अनि हाम्रा नेपालीहरूलाई यति ठुलो घटना भएको चाहिँ पहिलोचोटि भएको हुनाले पनि यस विषयमा हामीले रिभ्यू गर्नुपर्छ।
अब तपाईहरूले जस्तो कूटनीतिक च्यानलबाट नियोगबाट जति तपाईँहरूलाई जानकारी हुन्छ, त्यहाँको वस्तुस्थितिबारे जति तपाईँहरूले थाहा पाउनुहुन्छ, त्यो कुरालाई आधार मानेर फेरि अब यो 62-63मा गरिएको यो निर्णयलाई पुनर्विचार गर्नेतर्फ चाहिँ परराष्ट्र मन्त्रालयले कुनै भूमिका निर्वाह गर्छ कि गर्दैन अबका दिनमा?
दिनेशजी, हाम्रो तर्फबाट निश्चय नै हामीले भूमिका निर्वाह गर्छौँ। यसको मेजर स्टेक होल्डर र यो विषयको नीतिगत निर्णय गर्ने अधिकार प्राप्त निकाय भनेको श्रम मन्त्रालय हो। तर उस श्रम मन्त्रालयलाई त्यो नीतिगत निर्णयको लागि चाहिँ हामीले दिनुपर्ने इनपुट, सहयोग र हाम्रो तर्फबाट हुने चाहिँ सहायता सम्पूर्ण उपलब्ध गराउन हामी तत्परै छौँ, गराउँछौँ। र अहिले यो घटनाको कन्टेक्स्टमा चाहिँ मेजर रेस्क्युको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। अब हामीहरू चाहिँ सम्बद्ध सबै स्टेक होल्डरहरू बसेर यो विषयमा चाहिँ एउटा विस्तृत समीक्षा र चाहिँ यसलाई रिभ्यू गर्ने काम चाहिँ निश्चय नै हुन्छ।
अब तपाईँ परराष्ट्र मन्त्रालयमा आउनु भएको छ अहिले, विगतमा लामो अनुभव पनि छ तपाईँसँग त्यस्ता जोखिमपूर्ण मुलुकका बारेमा। अब त्यहाँ रहेका नेपाली कामदारहरूलाई चाहिँ फर्काउने विषयमा चाहिँ राज्यले इनिसिएसन लिने सन्दर्भमा चाहिँ परराष्ट्र मन्त्रालयले के गर्छ? जस्तो कामदारको पक्षमा काम गर्ने भनेर जुन वैदेशिक रोजगार प्रबन्धन बोर्डमा कल्याणकारी कोष छ, त्यसमा चाहिँ अरबौं रकम पनि छ।
हजुर
हामीले बेला मौकामा सुन्ने गर्छौं श्रम मन्त्रालयका अधिकारीहरू चाहिँ त्यही रकमबाट चाहिँ त्यस्ता जोखिमपूर्ण मुलुकमा कामदारहरूको सुरक्षा अवस्थाबारे बुझ्न विभिन्न भ्रमणमा, अध्ययन भ्रमणमा गएका पनि हामीले सुनेका छौं। अब त्यस्ता मुलुकमा भएका नेपालीहरूको त कुनै सुरक्षा ग्यारेन्टी भएन, त्यसैले उनीहरूलाई जसरी हुन्छ स्वदेश फिर्ता ल्याउनुपर्छ, उनीहरूलाई हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ अथवा त्यो चेतनाहरू जगाएर भए पनि उहाँहरूलाई चाहिँ फिर्ता ल्याउने वातावरण बनाउनुपर्छ भन्ने सन्दर्भमा अब तपाईँहरूले चाहिँ कसरी समन्वय गर्दै हुनुहुन्छ श्रम मन्त्रालयसँग?
दिनेशजी, असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। वैदेशिक रोजगार प्रबन्धन बोर्डसँग चाहिँ रिसोर्स प्रशस्तै छ भन्ने मैले पनि सुनेको छु। उहाँहरूको चाहिँ त्यसको खर्च गर्ने निश्चित विधि प्रक्रियाहरू होला, त्यो उहाँहरूबाट नै अलि अझ बढी जानकारी हुन सक्ला। तर मैले के बुझेको छु भनेदेखि 4 वर्ष 2012देखि 2016को मेसम्म चाहिँ नेपालको राजदूत भएर इस्लामाबादमा रहँदा र त्यहाँबाट चाहिँ अफगानिस्तान र इराक जस्ता जोखिमपूर्ण मुलुकहरूको ह्यान्डलिङ गर्नुपर्ने मेरो जिम्मेवारीको अनुभवमा श्रम मन्त्रालय अथवा वैदेशिक रोजगार प्रवर्धन बोर्डको तर्फबाट नेपालका अधिकारीहरू अफगानिस्तान र इराकको भ्रमण गरेर त्यहाँको वस्तुस्थिति बुझेको अनुभव मलाई छैन। म आफै गएको छु पटक पटक चाहिँ त्यो चाहिँ गरेको छु र त्यसको रिपोर्ट पनि मैले गरेको छु।
र मेरो त्यतिखेरको पनि सिफारिस के थियो भनेदेखि हेडक्वार्टर्सबाट श्रम मन्त्रालय, रोजगार प्रवर्धन बोर्ड, परराष्ट्र मन्त्रालय र लगायत सम्बद्ध निकायका प्रतिनिधिहरू हाम्रा यति धेरै मान्छेहरू भएको हुनाले त्यहाँ गएर भिजिट गरेर त्यसको वस्तुस्थितिको समीक्षा गर्ने र अनि हामीले कस्तो रणनीति लिने भन्ने चाहिँ तय गर्न चाहिँ उचित हुन्छ भन्ने मेरो सिफारिस पटक पटक रहेको थियो। तर त्यो अनुकूलता मिलेको चाहिँ मैले पाएको थिइनँ त्यहाँ छन्जेलसम्म। र दोस्रो कुरा भन्नुहुन्छ भनेदेखि मैले ती मुलुकहरूमा गएर यी नेपालीहरूलाई मद्दत गर्नलाई मैले खेल्न सक्ने भूमिका म खेल्न तयार छु र मैले गर्छु भन्दा मैले चाहिँ रिसोर्स चाहिँ नपाएको अवस्था हो।
स्रोत साधनको चाहिँ अभाव भयो यहाँलाई।
बिल्कुलै मैले वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट एकचोटिमा तत्कालीन मुख्य सचिवज्यूको उहाँको सदाशयपूर्ण इन्टरभेन्सन भन्नुपर्छ। 7 जना नेपालीहरू लामो समयमा अदालतको फैसला अनुसार चाहिँ जेलमा हुनुहुन्थ्यो, उहाँहरूलाई एमनेस्टी दिलाउनु पर्ने जिम्मेवारी थियो।
हो।
म इराक जान्छु भन्दाखेरि रिसोर्स मैले पाइनँ। नपाएपछि म अब 7 जना मान्छेहरू उहाँ मृत्युको मुखमा भएको बेलामा म नजानु चाहिँ म आफूलाई अन्तरात्माले पनि पर्मिट गरेन। र मैले के भने भनेदेखि म मेरै खर्चले जान्छु, त्यहाँबाट रिसोर्स उपलब्ध हुँदैन भन्नेसम्म जानकारी पाउन त मैले भनेर लेखेपछि उहाँ सायद पग्लिनुभयो। उहाँले इन्टरभेन्सन गरेर केही थोरै रकम मैले पाएको थिएँ। त्यस पछाडि त्यसको रिपोर्ट गरेर मैले त्यो प्रगति पनि देखाएँ, उहाँहरू सबैलाई एमनेस्टी दिलाएर फिर्ता पनि गराएँ मैले। त्यस पछाडि दोस्रो चरणमा मलाई थोरै अत्यन्त सानो एमाउन्ट माग्दा र अनि त्यसको लागि यहाँ आएर प्रवर्धन बोर्डका प्रमुखदेखि लिएर सबैलाई भेटघाट गरेर अनुरोध गर्दा पनि मैले प्राप्त गर्न सकिनँ।
भनेपछि राज्यको यो ओहदामा पुगेको, यस्तो काम जिम्मेवारी बोकेको व्यक्तिलाई त यस्तो छ एउटा कर्मचारी हकितका लागि भनेर चाहिँ जुन एउटा चाहिँ प्रबन्धन केन्द्र गठन भएको छ, बोर्डको गठन भएको छ भनेपछि एउटा आम कामदारले चाहिँ त्यो कुराबाट कस्तो अपेक्षा राख्ने? जस्तो कल्याणकारी कोषमा अरबौं रुपियाँ अहिले पनि जम्मा भइरहेको छ भनेपछि हामीले चाहिँ यो वस्तुस्थितिलाई राम्रैसँग बुझ्न सक्छौँ। तपाईँको कुरा सुन्दाखेरि पनि मैले यो कुरामा चाहिँ अलिकति विरोधाभास होला।
सायद यो ऐन नियम र विधि प्रक्रियाका लिमिटेसन पनि होलान् उहाँहरूमा। मैले त्यसो हुनाले झट्टै त्यसरी ब्लेमै पनि गर्न सक्दिनँ। मैले यथार्थता मात्रै राखेको, मैले त्यहाँ काम गर्दाको एउटा अनुभव राखेको मात्रै हुँ। तर यदि प्रवर्धन बोर्डसँग चाहिँ रिसोर्स छ भनेदेखि त्यो रिसोर्स चाहिँ जोखिमपूर्ण ठाउँमा गएर काम गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हितमा हामीले सब्सटेन्सियली गर्न सक्ने केही कुराहरूको लागि चाहिँ खर्च गर्न उचितै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब जस्तो यहाँ अब कूटनीतिक क्षेत्रमा हुनुहुन्छ, निकै धेरै मुलुकको कूटनीतिक अभ्यास यहाँलाई अनुभव पनि छ। जस्तो यहाँले अघि भन्नुभयो एउटा श्रम स्वीकृति लिएर वैधानिक बाटोबाट जाने एउटा पक्ष भए कामदारहरू, तर अर्को चाहिँ अवैधानिक रूपमा चाहिँ जस्तो बाहिरी एयरपोर्टहरू प्रयोग गरेर पनि गइरहेका छन्। अब हामी कहाँ चाहिँ कूटनीतिक एउटा च्यानलको चाहिँ एक्सेस छ, तपाईँहरूले चाहिँ त्यस्तो अवैधानिक बाटोबाट जाने नेपाली कामदारलाई चाहिँ त्यसरी जान नदेऊ है भनेर चाहिँ अन्य त्यस्ता मुलुकहरूलाई चाहिँ हामीले आग्रह गर्नलाई अथवा त्यस्ता अवैधानिक बाटोबाट जाने कामदारलाई चाहिँ जान नदिने अवस्था सिर्जना गर्नेतर्फ परराष्ट्रले केही कदम चाल्न सक्ने अवस्था छ कि छैन?
दिनेशजी, म यहाँलाई के कुरा बताउँछु भनेदेखि त्यो प्रयत्न भइराखेको छ, गरिराखेका छौँ। जस्तै नयाँ दिल्ली विमानस्थलबाट काबुल उड्ने कुरा धेरै जटिल छ, सजिलो छैन।
छैन।
तर चाहिँ अर्को कुरा हामीले चाहिँ बिर्सनै नहुने के छ भन्नुहुन्छ भनेदेखि हामीले नेपाली नागरिकहरूलाई स्वतन्त्रपूर्वक हिँडडुल गर्ने, स्वदेश अथवा विदेशमा जाने आउने स्वतन्त्रता हामीले दिएका छौँ। त्यो दिने भनेको चाहिँ हामीले हरेक नागरिकहरूलाई चाहिँ राहदानी प्रदान गर्छौँ र उनीहरूले आफूले इच्छाएको डेस्टिनेसनमा जाने स्वतन्त्रता दिएका छौँ। र अहिलेको समयमा व्यक्तिलाई चाहिँ ट्राभल गर्ने कुरालाई पूर्णतः नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा चाहिँ झन्डै यो असाध्य कुरा हो यो। तर यसलाई एक हदसम्म रेस्ट्रिक्ट गर्न सकिन्छ।
सम्भव छैन।
त्यो रेस्ट्रिक्ट गर्नेको सुरुवात चाहिँ हाम्रै त्रिभुवन विमानस्थलबाट हुनुपर्छ एउटा।
हजुर।
र दोस्रो चाहिँ यी कुराहरूको धेरै समस्याहरू वास्तवमा हाम्रै आन्तरिक रूपमा पनि सुरुवात भएका हुन सक्छन्। त्यसो हुनाले यो प्रक्रियामा हाम्रा कानुन कार्यान्वयन का पक्षमा पनि सुधार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब इराक र अफगानिस्तान जाने धेरै नेपालीहरूले के भन्नुहुन्थ्यो भनेदेखि कोही हाम्रा साथीहरू चाहिँ त्यही विमानस्थलको बाटो प्रयोग गरेर चाहिँ यहाँसम्म आउनु भएको छ, मसँग उहाँले फिल्डमा गरेको गुनासो है। हामीलाई चाहिँ त्यहाँ आउन नदिएको हुनाले हामी त आफ्नै तरिकाले विभिन्न ठाउँबाट आइयो सर, कोही कोलम्बोबाट आइयो, कोही लखनऊबाट आइयो, कोही कलकत्ताबाट आइयो, कोही चेन्नईबाट आइयो, त्यसरी चाहिँ हामी उसबाट आयौँ। आउनुपर्ने चाहिँ प्रतिबन्ध लागेको त थाहा छ, तर हामी यसरी यसरी आयौँ सर भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो मसँग भन्दाखेरि है।
हजुर।
त्यो एकचोटि होइन, पटक पटक उहाँहरूले जस्तो भन्नुभएको छ र विभिन्न खाले मान्छेहरूले भन्नुभएको छ। त्यस कारणले कस्तो भने दुवैतिरबाट गएको रहेछन् भन्ने त्यसबाट देखिन्छ कि त्यस कारणले कमसेकम पहिला चाहिँ हाम्रो आफ्नो फ्रन्टमा चाहिँ नियन्त्रण गर्न सक्यौँ र अलिकति ल इन्फोर्समेन्ट गर्न सक्यौँ भने अलिकति त्यसलाई कन्टेन गर्न सकिन्छ।
हजुर, सक्यो भने त्यसले केही।
तर एउटा मैले भन्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, पूर्ण नियन्त्रण भनेको साह्रै सजिलो चाहिँ होइन, यो दोष मात्रै दिएर पनि हुँदैन।
हजुर, प्लिज। होइन,
जब हामीले फ्रिडम अफ मुभमेन्ट चाहिँ एस्योर गरेका छौँ भनेदेखि मान्छे कुनै न कुनै विधिले चाहिँ बाहिर निस्कन त निस्किन्छ।
हो, निस्किन्छ। हजुर पौडेलज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा एकैछिन छोटो व्यापारिक विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले 13 जना नेपालीको ज्यान जाने गरी भएको काबुल घटनापछि जोखिमपूर्ण मुलुकमा नेपाली कामदारको प्रवेश र उनीहरूको सुरक्षा चुनौतीका सन्दर्भमा रहेर परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलसँग कुराकानी गरिरहेको छु। कार्यक्रममा छोटो व्यापारिक विश्राम लिन्छु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दछु। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। श्रोता, पुनः स्वागत छ कार्यक्रममा। आज मैले 13 जना नेपालीको ज्यानजानी गरी भएको काबुल घटनापछि जोखिमपूर्ण मुलुकमा नेपाली कामदारको प्रवेश र उनीहरूको सुरक्षा चुनौतीका सन्दर्भमा रहेर परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। पौडेलज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, म लाइनमै छु।
हजुर, अघि हामीले जुन वस्तुस्थितिको बारेमा कुरा गर्यौं, सरकारको नीतिगत कुराहरू गर्यौं, निर्णयका कुराहरू गर्यौं। जस्तो अहिले अलिकति मैले घटनाको सन्दर्भलाई जोड्न चाहे, के घाइतेहरू अहिले दिल्लीमा उपचार गराइरहनु भएको छ होइन?
हजुर,
उहाँहरूको पछिल्लो अवस्था के छ र काबुलमा अन्य त्यसमा घटनामा अथवा आत्तिएका ती हताहती भएकाहरू अझ फर्किन कोही चाहेका भए तिनलाई चाहिँ कूटनीतिक नियोग मार्फत स्वदेश फिर्ता गर्ने विषयमा के कस्ता पहलहरू भइरहेका छन्, अलिकति जानकारी दिनुहोस् न।
हस् दिनेशजी, पछिल्लो अनुसार मैले ट्विट पनि गरेको छु हाम्रो मोफाको चाहिँ ट्विटरमा। हिजो बेलुका साँझ चाहिँ एकजना जो सिकिस्त घाइते हुनुहुन्थ्यो नुवाकोटका च्याङ्बा तामाङ, दुःखद रूपमा मैले भन्नुपर्ने हुन्छ उहाँको दुःखद निधन भयो उपचारकै क्रममा।
च्याङ्बा तामाङ।
अरू बाँकी 6 जना घाइतेहरूमा 5 जनालाई हिजो बिहान नै नयाँ दिल्ली पुर्याएर एपोलो अस्पतालमा भर्ना गरेर उहाँहरूको उपचार चलिराखेको छ र उहाँहरूलाई भेट्नको लागि नयाँ दिल्ली स्थित हाम्रो राजदूतावासबाट कार्यवाहक राजदूत सहित अरू साथीहरूलाई परराष्ट्र मन्त्रालयले पठाएको छ र उहाँहरूले त्यहाँ गएर भेटेर उहाँहरूको अवस्थाको बारेमा हामीलाई रिपोर्ट पनि गरिसक्नु भएको छ। र बाँकी एकजना हुनुहुन्थ्यो मानबहादुर थापा भन्ने, जसलाई लिनलाई एयर एम्बुलेन्स नै काबुल गएको थियो र त्यसमा प्राविधिक समस्या आएपछि चाहिँ एयर एम्बुलेन्स चाहिँ 2 रातसम्म त्यहीँ बस्नुपर्ने अवस्था आयो र त्यसलाई बनाएर मर्मत गरेर भारतबाट गएका इन्जिनियरहरूले हिजो राति चाहिँ उहाँलाई हिजो साँझ चाहिँ त्यहाँबाट प्रस्थान गरेर राति करिब 10 बजीतिर जस्तोतिर नयाँ दिल्ली एयर एम्बुलेन्स उत्रिसकेको छ र उहाँलाई एपोलो अस्पतालमा भर्ना गरेर उपचार सुरु भइसक्यो।
उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
उहाँको स्वास्थ्य अवस्था अहिलेसम्म चाहिँ खतरामुक्त नै छ।
अनि जस्तो अब त्यो काबुल घटनाबाट चाहिँ एकदमै त्रसित भएका त्यहाँ नेपालीहरू कामदारहरू होलान्, प्रत्यक्ष रूपमा त्यति बेलै सम्पर्कमा आउने हिजो विमानबाट फर्किए, अब अन्य कोही त्यस्ता फर्के त्यहाँ बस्नै नचाहने तुरुन्तै फर्किने भन्ने पनि होलान्, उनीहरूको हकमा चाहिँ सरकारले के गर्दैछ?
अच्छा, यसमा के छ भने दिनेशजी, अब हामीले सबै स्टेक होल्डरहरू बसेर चाहिँ त्यहाँबाट कोही फर्किन चाहनुहुन्छ भने उहाँलाई हामीले कसरी फेसिलिटेट गर्ने भन्ने विषयमा हाम्रो छलफल हुन्छ। हामी छिट्टै नै यस विषयमा छलफल गर्छौँ, विचार विमर्श गर्छौँ र अनि अब नीतिगत समीक्षा गर्नुपर्ने कुराहरू पनि त्यो बेलामा चाहिँ हामीले निश्चय रूपमा गर्छौँ।
हजुर,
र त्यस पछाडि जसले त्रसित भएको कारणले फर्किन चाहनुहुन्छ, अब कस्तो छ भनेदेखि सबै फर्किन चाहनुहुन्छ भनेर पनि अहिले प्रिजर्भ गर्न सकिने अवस्था छैन, कोही पनि चाहनुहुँदैन भनेर भन्न सकिने अवस्था पनि छैन।
छैन, छैन, हजुर।
त्यसो हुनाले जो चाहनुहुन्छ उहाँहरूलाई फेसिलिटेट गर्ने उसमा चाहिँ त तपाईँले अनुमान गर्न सक्नुहुन्छ नेपाल सरकार कतिको प्रतिबद्ध रहेछ भन्ने कुरा त हामीले यो सञ्चालन गरेको अपरेसनबाट पनि देखिन्छ। उच्चतम तहमा, सम्माननीय प्रधानमन्त्रीको तहमा, माननीय परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्रीज्यूको तहमा र नेपाल सरकारको तहमा चाहिँ यो प्रतिबद्धता छ र हामीले यसको बारेमा चाहिँ सबै स्टेक होल्डर बसेर निर्क्योल गरेपछि गर्नुपर्ने फेसिलिटेसन सरकारले।
हजुर। हजुर, अब हामी हजुर लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौं। जस्तो अहिले जुन काबुल घटनामा निधन भयो नेपालीहरूको, अब उनीहरूको जस्तो परिवारलाई चाहिँ क्षतिपूर्ति दिलाउने सन्दर्भमा पनि कुराहरू उठिरहेका छन्। जस्तो क्यानेडियन दूतावासमा उहाँहरू कार्यरत हुनुहुन्थ्यो, त्यसका लागि सरकारले पहल गर्यो भने क्यानाडा सरकारले पनि त्यो बेहोर्न सक्छ अथवा रोजगारदाता कम्पनीलाई जवाबदेही बनाएर क्षतिपूर्ति दिलाउनेतर्फ चाहिँ परराष्ट्रको पहल के हुन्छ, कूटनीतिक पहल?
दिनेशजी, यो असाध्यै सान्दर्भिक र राम्रो प्रश्न गर्नुभयो यहाँले। अबको फेज चाहिँ त्यो प्रक्रिया सुरु गर्ने फेज हो। अब यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो नेपाली नागरिकहरू चाहिँ त्यहाँ जो काम गर्नुहुन्छ उहाँहरू एउटा स्याब्र इन्टरनेसनल भन्ने ब्रिटिस सेक्युरिटी कम्पनी मार्फत क्यानेडियन दूतावासको सुरक्षा गार्डको रूपमा खटिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ मेजर चाहिँ के भने त्यो सर्भिस कन्ट्र्याक्ट, जब कन्ट्र्याक्ट जुन छ त्यो चाहिँ ब्रिटिस सेक्युरिटी कम्पनीसँग भएको हुन्छ भन्ने मैले अनुमान गर्छु मेरो अनुभवले अहिलेसम्म हेर्दाखेरि।
हजुर।
त्यसो हुनाले उहाँको क्षतिपूर्तिका शर्तहरू के कस्तो छन् भन्ने कुरा बेसिकल्ली त्यो करारमा निर्भर गर्छ र त्यो करार अनुसारको क्षतिपूर्ति दिलाउनलाई चाहिँ हामीले तत्कालै प्रक्रिया सुरु गर्छौँ र यस अगाडिका अनुभवहरू, घटनाको अनुभवले हेर्दाखेरि यी कम्पनीहरूले त्यो क्षतिपूर्तिमा साह्रै धेरै ढिलो गर्ने गरेको चाहिँ छैन। यो कम्पनीको हकमा चाहिँ पहिला अनुभव छैन, तर अरू कम्पनीहरूले त्यस्तो ढिलो गरेको अनुभव चाहिँ छैन अफगानिस्तानको हकमा है।
हजुर। हजुर।
र अब रह्यो क्यानाडा सरकारसँग हामीले कूटनीतिक रूपमा के गर्ने भन्ने। अब मैले बुझेअनुसार चाहिँ क्यानाडा सरकारले त्यो स्याब्र इन्टरनेसनल कम्पनीबाट सिक्युरिटी सर्भिस चाहिँ पर्चेज गरेको हो, प्रोक्योर गरे हो। त्यसो हुनाले उनीहरूको लायबिलिटी कसरी त्यो कन्ट्र्याक्टमा चाहिँ आउटलाइन गरिएको छ भन्ने कुराहरू चाहिँ त्यो कन्ट्र्याक्ट हेरेर अनि त्यो डकुमेन्टको आधारमा भन्नुपर्ने हुन्छ।
हेरेर हजुर।
त्यसकारणले त्यसको लागि पनि हामीले कूटनीतिक रूपमा चाहिँ सरकारले कूटनीतिक रूपमा चाहिँ पर्सुएसन गर्ने काम चाहिँ त निश्चित रूपमा गर्छ। कसरी नेपालीहरूलाई क्षतिपूर्ति र परिवारहरूलाई चाहिँ जीविकोपार्जन गर्ने चाहिँ उपायहरू चाहिँ त्यहाँबाट चाहिँ दिलाउन सकिन्छ भन्ने प्रयत्न सरकारले निश्चित रूपमा गर्छ।
हजुर। हजुर। कार्यक्रमको लगभग समय सकिसकेको छ। थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको थियो, त्यही पनि मैले एउटा चाहिँ संक्षेपमा यहाँसँग उत्तरको अपेक्षा राख्दछु। एकजना श्रोताको प्रश्न यहाँलाई म सोध्न चाहन्छु। पुरुषोत्तम पोखरेलले सोध्नुहुन्छ, काबुल घटनाले इराक घटनालाई बिउताइदिएको छ, पुरानो घटनाबाट पाठ सिकेर एउटा चाहिँ कूटनीतिक सुरक्षा सतर्कता अपनाएको भए यसरी काबुल घटना हुने थिएन कि भनेर सोध्नुहुन्छ। यसमा संक्षेप उत्तर के हुन सक्छ कृपया?
यसको संक्षेप उत्तर के भनेदेखि यो कूटनीतिक सुरक्षा अपनाइएको भए घटना घट्दैन थियो भन्ने कुरा चाहिँ सायद त्यसो होइन। उहाँलाई ती ठाउँहरूको अनुभव नभएर होला। जब हामी जोखिमपूर्ण ठाउँमा जान्छौँ भने जोखिम त सधैँ भइरहन्छ कि, त्यसो हुनाले चाहिँ सबैभन्दा मेजर कुरा चाहिँ जोखिमपूर्ण ठाउँमा नजानु हो एउटा।
पक्कै पनि नजानु।
अब गइ नै सकेपछि, बाध्यताले गइसकेपछि अब त्यो जोखिमलाई कसरी घटाउने भन्ने चाहिँ दोस्रो कुरा हो र त्यो घटाउने कुरामा चाहिँ अब यी घटनाले पनि हामीलाई पाठ दिएको छ र हामीले चाहिँ अफगानिस्तान सरकार, यो इम्प्लोइङ एजेन्सी यिनीहरूसँग चाहिँ यो विषयमा कुरा राखिराखेका छौँ र हामीले यसलाई अझै फर्दर चाहिँ स्ट्रङली पर्स्यु गर्छौँ।
पक्कै पनि आतंकवादले घृणा र कायरताको अभ्यास गर्ने बेला निर्दोषलाई नै निशाना बनाउने गर्दछ। हामीले त्यो विश्वको द्वन्द्वग्रस्त मुलुकको अवस्थालाई हेर्यौं भने यही निष्कर्षमा पुग्न सक्छौं।
जहाँसुकैको त्यही अनुभव हो।
यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौं। समय दिनुभयो, यहाँप्रति हामी आभारी छौं भरतराज पौडेलज्यू।
दिनेशजी, यहाँहरूको लोकप्रिय माध्यम मार्फत मैले यो जे जति मेरो सानो अनुभव थियो त्यो सेयर गर्ने मौका पाएँ, यसको लागि यहाँहरूलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले 13 जना नेपालीको ज्यान जाने गरी भएको काबुल घटनापछि जोखिमपूर्ण मुलुकमा नेपाली कामदारको प्रवेश र उनीहरूको सुरक्षा चुनौतीका सन्दर्भमा रहेर इस्लामाबाद स्थित दूतावासमा लामो समय कार्य अनुभव बटुलेका परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलसँग कुराकानी गरे। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। केही श्रोताले टिपाउनु भएको जिज्ञासा कार्यक्रमको दौरानमा उठिसकेका हुनाले मैले यहाँ समेट्न सकिनँ। श्रोता, आजका लागि कार्यक्रम द हेडलाइन्सबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।